गगन थापाले राजीनामा दिनुभयो, आजबाट केन्द्रीय समितिको बैठक बस्दैछ, तर उहाँको राजीनामा अस्वीकृत नहुने देखियो नि।
सर एउटा कुरा नि, अब मैले एउटा कुरामा चाहिँ म मुक्त कण्ठले के प्रशंसा गर्छु भने गगन थापाको जसरी एउटा उहाँले राजीनामा दिएर एउटा मार्ग प्रशस्त गरिदिने र एउटा नैतिकतालाई कायम गर्ने, उच्च सम्मानका साथ कायम गर्ने योजना उहाँले बनाउनु भयो नि, त्यो असाध्यै सम्मान योग्य छ। उहाँले पहिला नै अलिकति 2-4 दिन एक हप्ता अगाडि नै राजीनामा दिएको भए अझ बेटर हुन्थ्यो, तर ढिलै भए पनि उहाँले राजीनामा दिनुभयो, कमसेकम एउटा उच्च नैतिकता देखाउनु भएको छ, त्यो राम्रो पक्ष हो। भोलि भलै केन्द्रीय समितिले उहाँको अस्वीकार गर्ला अथवा उहाँलाई नै कायम राखेर जाने कुरा गर्ला, त्यो केन्द्रीय समितिको हातमा छ, त्यो अलग कुरा हो। फेरि अर्को कुरा के पनि हो भनेदेखि गगन थापा एउटा युवा भोलिको भविष्य बोकेको एउटा राजनेता पनि हुन्। त्यस कारणले गर्दा उनले के सोच्नुपर्छ भने अहिले तत्कालको भागलाई भन्दाखेरिमा भोलि भविष्यको कुरालाई उहाँले लिनुपर्छ। त्यो सङ्गठन चलाउने कुराहरू सानतिनो कुरा होइन, किन भन्दा एउटा सङ्गठन कमजोर भएको खण्डमा एउटा चाहिँ सङ्गठनको नाइकेले टाउकेले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु भनेको त्यो ठुलो चुनौतीको कुरा हो। त्यसलाई चाहिँ उहाँले चाहिँ साबित गर्नुभएको छ होइन, त्यो राम्रो पक्ष हो। तर एउटा कुरा गगन थापाले मात्रै राजीनामा दिएर पुग्दैन थियो, त्यो टिमले, सिङ्गो टिमले राजीनामा दिनु पर्थ्यो। हेर्नुहोस् है, त्यो गगन थापाको मात्रै होइन, तत्त टिमको त्यो अरू सदस्यले पनि त्यसको जिम्मेवारी लिएका छन्, बुझ्नु भएन। त्यो पार्टीको उपसभापतिदेखि लिएर त्यो महामन्त्रीदेखि लिएर त्यो सबैले आफ्नो सहमहामन्त्रीदेखि लिएर कोषाध्यक्ष अरू विभिन्न चाहिँ केन्द्रीय समितिको सदस्यहरूले पनि त्यो तत्त ठाउँको चाहिँ नि सबै ठाउँमा राजीनामा दिएर क्लिन गरेरै फेरि नयाँ कमिटी बनाउँदा अझै राम्रो हुन्थ्यो। अब सबैले दिएको भए अझ अरूको पनि चाहिँ नैतिक सम्मानको उच्च सम्मानको कुरा आउँथ्यो। अब त्यहाँ गगन थापाले मात्रै चाहिँ एकजनाले राजीनामा दिएर हुन्छ होइन, त्यो हुँदैन। किन भन्दा त्यो यदि उच्च सम्मान, नैतिक उच्च सम्मान राख्ने हो भनेदेखि त्यो टिमले राजीनामा दिएर चाहिँ नि ठिक छ, भोलि अब उहाँहरू नै फेरि फर्केर आउनु होला, त्यो अलग कुरा हो, आवश्यकताको उसमा होइन हिसाबले उहाँहरू आउनु होला अलग कुरा, तर टिमले राजीनामा दिनुपर्छ। किनभने गगन थापाको मात्रै दोष होइन, एकजना टाउकोले मात्रै दोष लिन सक्दैन, अरू अङ्गले पनि दोष लिनुपर्छ, दोषको जिम्मेवारी लिनुपर्छ। भनेपछि गगन थापालाई प्रति चाहिँ मेरो उच्च सम्मान छ, तर अरू बाँकी टिमको अरू सदस्यहरूले चाहिँ किन राजीनामा दिएनन् भन्ने मेरो प्रश्न हो।